ओए आधी गाडी यार। ओइ होइ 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 होइ, नलड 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 नलड।
हाम्रो गोर्खा पनि यस्तो रहेछ भनेपछि बल्ल मैले
थाहा भयो।
थाहा भयो। ल त्यसको उपलक्ष्यमा
अह लु है बाइक डुब्यो। कुन खोइ तेरो घर कुन हो र? ए उही गाइस उसको घर रे, तेरो घर होइन? त्यो सबभन्दा अग्लो चाहिँ यसको घर रे, तेरो घर? अँ तेरो घर रे होइन, उसको घर रे। अनि यो चाहिँ माछाखोला। अनि हामी चाहिँ अन्त नि तातो पानी जाने होला नि? होइन रे, जसोतुल त होइन भन्छ त के जसो मलाई पनि थाहा छैन कहाँ पुग्यो अङ्कलहरू त। अनि यो चाहिँ माछाखोलाको पारी छ न। ए है यहाँ थियो घर, तर त लास्ट चुत्या रहेछ क्या, बुझिस् हो भन्न। अहिले फोटो खिच्दै थियो खोला बेसीमा मलाई, यसको चाहिँ जाऊँ। अनि उसको चाहिँ आइफोन छ, त्यो भएर मलाई फोटो खिचिदिन्छु भनिरहेछ। साँच्चीकै भनेको कि? हेर त बाटो गएको। खै म त अहिलेसम्म केटी बोकेर हिँडेकै छैन, तै हो फर्स्ट। ए मैले केटी बोकेर हिँडेको होइन, तै हो ल। आची देखेनस् अङ्कलले के भने म केटीको चक्करमा छैन भनेर। कसले यस्तै चलाउँछ? ए बहिनीको माया लाग्छ होला नि त बिचरा। ए हो ल भनेपछि त्यही लागि म पनि नर्मलै चलाउँछु अब। ल ल हात बाँध हात बाँध हात बाँध। ल यहीँ नुहाउनु पर्ला होइन केटा हो, नुहाउने मान्छेहरू धेरै रहेछ सबै। अँ खोला बेसी यही हो। अनि यो चाहिँ कुन ठाउँ हो? यो पनि खोला बेसी, अलिकति उता चाहिँ गाउँ, यो चाहिँ खोला भएर खोला बेसी राख्यो होला क्या। ए हो र, खोला गाउँ चाहिँ माथि डाँडा रे। अनि ए हो, अनि यहाँ चाहिँ यो मुनिको चाहिँ बेसी हो रे क्या। म यस्तो दामी कुदाइदिन्छु, जा भिडियो गर्नु जा, म लुगा सुगा भिजाउने गरी कुदाइदिन्छु। आउँदैछ ल। सो अब ए ठ्याक्कै आइपुग्यो। जे होस् ब्याट्री चाहिँ खपाउनु पऱ्यो क्या। आइज है म तल चिनाइदिन्छु। यो चाहिँ विष्णु, यसको रियल नाम विष्णु हो, शीतल होइन। यसको रियल नाम भनिदिएको के? यसको रियल नाम भनिदिएको के? बोलाउने नाम यसको विष्णु। विष्णु हो। हजुर डुब्छ डुब्दैन होला, म लगौँ त। मैले चाहिँ यहाँ पुरै मोजा सोजा फुकालिसकेको छु, जुत्ता सुत्ता ए जुत्ताहरू फुकालिसकेको छु। अनि अब चाहिँ यत्रो खतरा भिडमा ओए ओ भाइ ओए कत्रो गहिरो आमामामा। लास्टै गयो। ए बा के साह्रो गहिरो।
ए। सो गाइस, मैले अहिलेसम्म चलाएको हाम्रो तिनजना मध्येको बाइकमा चाहिँ मलाई यो अति बेस्ट लाग्छ होइन। अब म यो तलबाट गइरहेको छु, यसको चाहिँ हल्का गाह्रो छ क्या, यस्तो मजा जान्छ कि यो झन्। ओए ब्रेकै लाग्दैन त। ओए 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 बेस्ट बाइक भनेको त झन् यो त लान्ठ्याङ फान्ठ्याङ पो रहेछ त, ब्रेकै नलाग्ने रहेछ। ओए आधी गाडी यार। आछु आछु पुरै भिज्यो झन्, स्टार्ट त बन्द भएको छैन। छत आया भएन, मैले बटारेँ नि। कति गइरहेछ म रहेछ, ठोकेको छैन। यो एकछिन अन राख्नुपर्छ अरे क्या न्युट्रल खै हानिदिनु त। जुत्ता त मुनि चाहिने रहेछ है, मुनि छोडिदिनु भएको छ जुत्ता। सो गाइस, हामीले चाहिँ तारिसकेछौँ। आया हेलो सो मजा आयो, तर भिज्यो डेन्जरै छु। खोला बेसीमा चाहिँ खोलाले लास्टै ल्याङ गऱ्यो यार। सो अब हामी चाहिँ बाटोमा भेट्छौँ होइन, धेरै ब्याट्री छैन नि त मसँग, त्यही भएर सानो सानो क्लिपहरू पनि लिँदैछु। ल ल ल, अब हालेँ मैले यस्तो खतरा पारामा। समाते होइन यो ठिक। चोट चोट यस्तो ठाडो उकालो आएपछि समाज के भन्नु नपरिकन बुझिस्। धन्नै खसेको अरे त, धन्नै खस्यो होइन। सामान त नि राम्रोसित। ए ल सास उठ्यो त कसम यार, यो लड्यो भने त मलाई यसको तेरो परिवारले त छोड्दैन होला मलाई। अनि त आफै तेरै गल्तीले त हो नि यो, म लडिहाल्यो भने त मेरो गल्तीले लडा भएको। यस्तो त इजी हो क्या समाते। ओए ओइ होइ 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 होइ, नलड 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 नलड, यस्तोमा लड्छ यार। तल भनेको ओए कति लड्नु खोज्ने हो चाहिँ, म त डर लागिसक्यो यसलाई बोक्नु। ओइ त के अरे
मेरो मन भन्दा तेरो मन डराउन मलाई चलाउनु लागि।
मेरो म त मन दह्रो भएर त कुदाइरहेको छु त, मन दह्रो छैन भने कहाँ कुदाउन सक्छु नि। हाम्रो यो बाटोमा पर्ने दृश्यहरू चाहिँ कहाँ कहाँ रहेछ, यस्तो दामी दामी देख्दो रहेछ। उया गाउँ हो, उया गाउँ नै बाटोमै पर्छ। उया गाउँ उहाँ लेखेको रहेछ त बाटोमा पर्ने दृश्यहरू, उया गाउँ। अनि त्यहाँ हेर्न, त्यहाँ हेर्न, त्यहाँ लेखेको छ।
ए उया गाउँ भने उया गाउँ त माथिपट्टि
अनि यो निसराङ छो भन्ने ताल जाने चाहिँ धार चाहिँ निसराङ तातोपानी कहाँ हो?
त्यताको तातो
यही हो, यो तातो पानी आची कतिजना आइसकेको छ तातो पानी।
यतापट्टिको यतापट्टि।
ल गाइस, हामी चाहिँ तातो पानी आइसकेको छौँ होइन। अनि यही हो म्याप चाहिँ, तपाईँहरूले पुरै स्क्रिन पज गरेर पढ्नु होला। ढ्याङ्ग्रो। के गर्ने अब, बच्चाहरू हो त्यो त। यो हो तातो पानी। अच्छा, यति मात्र हो? मैले त ल तालै होला, मैले तालै होला भन्न ठानेको यार। अनि धार्जे गाउँपालिका आर्थिक तथा प्राविधिक सहयोगमा निर्मित उया बेसी तातो पानी कुण्ड उद्घाटन। यो चाहिँ तातो पानी रहेछ क्या। खै कहाँबाट हो तातो पानी चाहिँ? आथा था था ओए
ल, यो चाहिँ स्पेसली अब पर्यटकहरूले चाहिँ एकचोटि आउनै पर्ने ठाउँ हो। यो तातो पानी हो। अब यो धाराहरू यसमा मान्छे डुबाएर चाहिँ के अरे डुबेर नुहाउन सकिन्छ तातो पानीमा डुबेर। अनि विशेष गरेर यसमा यो तातो पानीमा चाहिँ छाला सम्बन्धी रोगहरू चाहिँ निको हुन्छ भन्ने मान्यता छ। त्यसले गर्दाखेरि प्राय मान्छेहरू चाहिँ आउने गरिन्छ र आउनै पर्ने, एकचोटि आएर हेर्नै पर्ने ठाउँ पनि यो तातो पानी हो यो।
जा। हो हो हो।
अब गोर्खा जिल्लाको धार्जे गाउँपालिकाको अब एकदमै महत्त्वपूर्ण ठाउँ।
ए यहाँ लेखेको रहेछ नि त। अनि फाइदा र बेफाइदा फाइदाहरू तातो पानी नुहाउँदै।
ए बाबु, त्यहाँ हेर्न म ब्रिफिङ गरिहाल्छु नि।
ल ल
अब यस पानीमा यसमा पनि उल्लेखनीय छ, जस्तै अब यो तातो पानीमा चाहिँ अब नुहाउँदाखेरि के के फाइदा हुन्छ भन्ने विशेषताहरू चाहिँ यसमा लेखेको छ होइन।
भन्ने मात्रै हो, हुँदा नि हुँदैन यस्तो।
हुन्छ, त्यसले गर्दा हामी पनि यहाँ अलि मेरो हाड जोड्ने दुख्ने भएको हुनाले अब यहाँ नुहाउनै आएको हो। म पनि धेरै टाढाबाट, मनाङबाट, अझै मनाङबाट आएको। अब मलाई आशा छ यसमा डुबेर नुहाएपछि अनि अब मेरो हाड जोड्ने दुख्ने चाहिँ निको हुन्छ होला भन्ने मलाई चाहिँ लाग्छ।
ताली बजा, ताली बजा न। ल सो गाइस, हामी चाहिँ यहाँ तातो पानीमा डुब्दैछौँ। मैले पनि नुहाइ पनि सकेँ, मामाले पनि अङ्कलले पनि। अनि
त्यो भित्र खिच्नु पऱ्यो है। त्यहाँ जानु, म जान्छु त्यहाँ है।
आथा आथा हजुर ल ल पाउनु।
ओइ मेरो भिडियो रे त्यहाँ, म त्यहाँ जान्छु।
आथा
त्यहाँ
तातो भएन तपाईँलाई?
तातो छैन।
आथा
पूजा गर्ने ठाउँमा कहाँ जानु भनेको?
आथा लास्टै तातो रहेछ यहाँ चाहिँ।
पूजा गर्छ,
पूजा गर्दैन होला नि।
गर्छ नि ऊ यहीँ चाहिँ पालेको।
हो बन्द।
हो पुरै डुबुल्के मऱ्यो माऱ्यो नि त यहाँ त, छालै जाने जस्तो फिल हुँदो रहेछ
फेरि डुबायो नै आउनुहुन्छ।
है।
यहाँ चाहिँ अब सधैँ अब कोही आउनु हुने महानुभावहरू चाहिँ माथिखोलामा झोलासोला राख्यो होटलमा, त्यसपछि चट्ट आउने अनि यहाँ एक 4-5 घन्टा डुबेर जाने अनि फेरि माथिखोला बास बस्ने। यो चाहिँ त्यस्तो ठाउँ हो है, एकदमै राम्रो ठाउँ रहेछ। म मनाङबाट आएको। तपाईँ चाहिँ काठमाडौँबाट होइन?
हजुर काठमाडौँबाट आउनुभएको।
काठमाडौँबाट आउनुभएको। कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो?
ठिक छ, एकदम एकदम ठिक छ।
एकदम ठिक छ। माथिखोला होटल एकदम राम्रो छ है।
राम्रो छ नि।
म इन्डियाबाट आएको, इन्डियाबाट।
उहाँ इन्डियाबाट आउनुभएको?
तपाईँ इन्डियाबाट आउनुभयो?
ए
हिन्दी नि बोल्नु नि त।
आसामको है? आसामको। त्यता त्यहाँ माथिखोलामा होटल बस्ने व्यवस्था पनि एकदम राम्रो रहेछ। त्यहाँको हस्पिटालिटी चाहिँ एकदमै राम्रो। अनि त्यसमा त्यहाँ उहाँले सुनाउनु भयो यहाँ तातो पानीमा जाऊ भनेर। अनि अब त्यहाँसम्म आउने कोही पनि छ भने अब यता आएर नुहाएर बातको रोगमुक्त भएर जानु होला सबैजना। अलिअलि हात जोड्ने, मेरो चाहिँ जोड्ने दुख्ने भएर यहाँ डुब्दैछु। अब करिब करिब अब 3 घन्टा भएपछि जाने हो।
ल म त पल्टेँ है त।
ल चेस गरौँ न, चेस गरौँ।
छिटो।
Chess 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 या।
ए मेरो नि छ
त्यो खिच्नु बोलाउ न।
त्यो नआउने रे, छोडिदिनु, त्यो
होइन यहाँ फोटो खिच भन्न नि।
हम लोकल खाता है,
मान्दैन कि त्यो नाङ्गोको। ल
हम लोकल खाता है।
तातो पानी
डुब्थेँ म पुरै।
कटुकै लाउँदा नि अर्को छ टुक्न त।
ना
आथा आथा
बेस्टै हो।
आथा सो आथा भन्नु हुन्न भने होइन हो ला
झन् पोल्छ बढी। बढी पोल्छ।
आउँदैन नि। आथा भन्नुहुन्न भने सुन्नुहुन्छ
ल अब काठमाडौँमा सबै साथीहरूलाई भनिदिने, अनि हाम्रो आसामको साथीलाई नि सबैलाई अब यस्तो फ्री सेवा दिनु होला, इन्फर्मेसनको लागि फ्री सेवा।
यस्तो भयो, हामी यो भोट मतको क्रममा हामी के अरे उहाँहरू माथिबाट आयो, म मनाङबाट आयो, म इन्डियाबाट आउँदाखेरि गोर्खामा भेटघाट भयो।
मनाङबाट हामी
होइन, मनाङमै भेट भएको
मनाङ होइन, भेटघाट भएको थियो। भेटघाटको गाइड गर्दाखेरि हाम्रै यस्तो अमूल्य ठाउँ छ जाउँ भनेर एउटा साथीले भन्नुभयो। त्यसै क्रममा हामी आउँदा आउँदा यस्तो ठाउँ रहेछ, हाम्रो ठाउँ पनि, हाम्रो गोर्खा पनि यस्तो रहेछ भनेर चाहिँ बल्ल मैले
थाहा भयो।
थाहा भयो।
ल त्यसको उपलक्ष्यमा
बियर, म चाहिँ चिसो बियर हो त म पल्ट्यो। जलपरी मेरो यहाँ क्या भएको म पानीमा डुबाइदिन्थेँ।
ल ठिक लाग्यो मैले। ल हाम्रो भनेको यस्तो चाहिँ भेटघाट चाहिँ यो बेला हुँदो रहेछ भने चाहिँ मैले आजको दिनमा महसुस लियो, रमाइलो पनि भयो।
Natural natural natural
Natural
natural
natural पानी। ए
natural hot spring, natural hot spring.
त्यो छ।
कता छ मान्छे?
धन्य लाइभ लड्यो यार।
कता छ मान्छे?
यहाँ
कता हो? म यता खोजिरहेको। कहाँ माथि पुग्नु भयो कि तपाईँ?
ठाउँ खतरा रहेछ, देखियो देखियो,
देखेछ तर यहाँ ऊ यहाँ रहेछ है केटा हो। यो यहाँ मान्छे चाहिँ यो दाइ चाहिँ यहाँ रहेछ। ए हो
ठाउँ खतरा रहेछ।
त्यहाँभित्र धेरै गुफा छ हो, मतलब धेरै ठुलो।
ए ला त ला त ला त
अरे डर लाग्यो भने नआउनुहोस्,
खै म नि एकछिन जान्छु।
डर लाग्दो छ, मतलब खाल्टो छ, गहिरो छ।
गाइस हामी चाहिँ माथि जाँदैछौँ, म र त्यो दाइ। अनि कस्तो रहेछ अच्छु
डर लाग्यो भने नआउनु है।
ओए डर लाग्ने। ए यस्तो रहेछ यहाँ चाहिँ।
म चाहिँ यो गुफाको अनुसन्धान गर्न आएको।
है म त फर्केँ, पानी पानी भिज्यो। सो गाइस हामी चाहिँ दोभान जाँदैछु। अनि बाटो चाहिँ अति राम्रो रहेछ कि यहाँ, पुरै ठाडो उकालो, त्यसमाथि यस्तो दामी दामी अफरोड। ओए आया मेरो खुट्टा, ए मेरो खुट्टा, ओए ब्लड लास समात। ए बा
कति लामो हो?
के साह्रो हो लामो। ओए धन्नै छोएको यार, हान्न हान्न। ओए क्या दामी दामी सिनहरू छ, खिच खिच खिच। अह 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 ओए ले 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 ए मजा आएको होला नि तँलाई।
आइरहेको छ मलाई त।
लस्करै लाइन छ। आमामा कतिवटा हो?
कतिवटा गुफा छ यहाँ पछाडि खतरा झर्ना छ।
आछु भिज्दो रहेछ नि त यहाँ त। भिज्यो यार, भिज्यो, जाम जाम, भिज्यो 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 भिज्यो। गइदिउँ न के छ र। ए यहीँ रोक्यो रहेछ त हाम्रो दाइहरू पनि। ए कहिले बनाएर रहेछ यो बाटो? हो र। ल गाइस हामी चाहिँ दोभान आइपुग्यो। त्यो पारीको चाहिँ दोभान गाउँ रहेछ।
जस रमाइलो भयो नुहाएँ है तातो पानीमा। फोन आयो जस्तो छ ममको। ए लग्यो लग्यो। लड्यो लड्यो लड्यो। लु है बाइक डुब्यो। छिटो लानु न त, लगिदिनु लगिदिनु न। अब स्टार्ट हुन्न होला भयो। अब हामी के गर्नै हुन्न, यता सार्नु पहिला झरेर यता सारौँ। त्यहाँ अड्केछ के, ऊ त्यहाँ मुनि अड्केछ, ऊ त्यहाँ मुनि अड्केछ के। ल भयो, गयो गयो गयो। कस्तो अड्काइदिएको यार। सो गाइज हामी चाहिँ फर्किसकेका छौँ दमन भन्ने ठाउँ, दमन के के हो, दोमान भन्ने ठाउँबाट। मेरो लग्ने हुन्छ खै, न्युट्रलमा छैन होला नि।
न्युट्रलमा छैन।
ल छोड्नु न, जान्छ त। ल भयो, आफै आफै लगाउँ है। सबै रेडी भइसक्यो। म मण्डली हाम्रो बाइकलाई बचाउँ, चलाएर जानु न। ओए हाले ल क्लच प्लेट गयो क्या हो? क्लच प्लेट गयो, क्लच प्लेट गयो क्या हो? हालिदियो त मजाले तपाईँले त। अब हामी चाहिँ फर्किसक्यो होइन। अब यहाँ जुत्ता लाउनु जान्छु, बाइक चाहिँ बिग्रेको जस्तो लागिरहेछ। ल किन? ल ल ल